नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। नेपालमा व्यवस्था बदलिए पनि अवस्था बदलिन सकेन। वर्तमान व्यवस्था र प्रणालीमाथि आम नागरिकले मात्र नभई राजनीतिक दलको पनि प्रश्न।
नेपाली कांग्रेसको इतर पक्षको बैठक, राष्ट्रिय सभा निर्वाचनमा अवसर नपाएकालाई मौका दिनुपर्नेमा जोड। एजेन्डामा महामन्त्री थापासँग मतभेद नरहेको नेता कोइरालाको भनाई।
नक्कली कागजात पत्र बनाएर भिजिट भिसामा विदेश पठाउने गिरोहका 32 जना पक्राउ। कागजात लिएर 55 देखि 40 हजार रुपियाँ लिने गरेको प्रहरीको भनाई।
इजरायलमा रोजगारीको प्रलोभन देखाउने गिरोह सक्रिय रहेको भन्दै सचेत रहन वैदेशिक रोजगार विभागको आग्रह। श्रम सम्झौता बमोजिम मात्रै इजरायल जान सुझाव।
सरकारको राजस्व र पुँजीगत खर्चमा सुधार हुँदै गएको अर्थमन्त्री डाक्टर महतको दावी। विधि अनुसार लगानी गरे कानुन छल्ने एनसेलको व्यवहार सही नहुने टिप्पणी।
जीवाश्म इन्धनको विवाद कायम राख्दै जलवायु परिवर्तन सम्बन्धी सम्मेलन कोप 28 सकियो। जीवाश्म इन्धनको मुद्दा अर्को वर्ष हुने कोप 29सम्म पनि निरन्तर रहने संकेत।
र नेपाल सुपर लिगमा विवादास्पद पेनाल्टी गोलसँगै वीरगञ्ज विजयी। 2-1 गोल अन्तरले पराजित भएसँगै इलामको प्लेअफ सम्भावना लगभग समाप्त।
अब समाचार विस्तारमा। पछिल्लो समय नेपाली समाजमा व्यवस्था बदलियो तर अवस्था बदलेन भन्ने आवाज गुन्जिन थालेको छ। यही आवाजका साथ देशलाई नै पछाडि फर्काउने अर्थात् अहिलेको व्यवस्थाको विकल्प खोज्नुपर्छ भन्ने धारणा विकसित हुन थालेको कतिपयको बुझाइ पनि छ। राजनीतिक दलहरूले सत्तालाई आफू अनुकूल बनाउँदा वर्तमान व्यवस्था र प्रणालीमाथि आम नागरिकले मात्रै होइन, राजनीतिक दलहरूले नै प्रश्न उठाउन थालेका छन्।
नेपालमा छोटो समयमा धेरै राजनीतिक व्यवस्थाहरू परिवर्तन भए, जसमा जनताको रगत, पसिना र बलिदानको इतिहास छ। तर यति धेरै सङ्घर्ष र बलिदानबाट प्राप्त भएको व्यवस्थामा भने तिनै जनताको अवस्था सुधार हुन सकेको छैन। जनताले गरेको व्यवस्था परिवर्तनको व्यवस्था गर्न नसक्ने राजनीतिक दलहरूको रोग जस्तै भइसकेको छ। पछिल्लो समय उत्कृष्ट व्यवस्था भनी घोषणा गरिएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको हालत पनि उस्तै छ। यसबाट लोकतान्त्रिक गणतन्त्रमाथि प्रश्न उठ्न सुरु भएपछि नेताहरू आत्तिन थालेका छन्। विगतमा पनि हरेक व्यवस्थामाथि प्रश्न उठेपछि परिवर्तन भएको नेपालको इतिहास छ। देश आर्थिक रूपमा कमजोर भयो, भ्रष्टाचार भयो, हस्तक्षेप बढ्यो। दलका नेताहरूले सत्तामा बस्नका लागि देशको अहित हुने गरी विदेशीसँग असमान सन्धि सम्झौता गर्ने काम गरे आदि इत्यादि विषय दिनहुँ उठाइन्छ। तर यस्तो हुनुको मूल कारण के हो? यो विषय ठोस रूपमा उठाउने र समाधानको उपाय सुझाउने वैचारिक बहस कहिले पनि हुन सकेको छैन।
सीमित व्यक्तिहरूले व्यवस्थालाई अनुकूलतामा, आफ्नो अनुकूलतामा, व्यक्तिगत अनुकूलतामा सञ्चालन गर्न खोजे। त्यसको परिणामत दुनियाँमा स्थापित भइसकेको प्रजातान्त्रिक व्यवस्थामाथि यो व्यवस्था नै असफल हो कि व्यवस्थामाथि नै शङ्का र उपशङ्काको दृष्टिकोणहरू प्रस्तुत हुन थालेको पाइन्छ। तर व्यवस्था आफैमा नराम्रो होइन। प्रजातान्त्रिक गणतान्त्रिक व्यवस्था भनेको जनताले रोजेको, जनताले छानेको, जनताले आफ्नो अनुकूलतामा शासक छान्न पाउने अत्यन्तै सुन्दर राजनीतिक व्यवस्थालाई यहाँका केही राजनीतिक पार्टीका नेताहरूले आफ्नो अनुकूलतामा चलाउन खोज्दाको अवस्थामा व्यवस्थामाथि नै प्रश्न उठ्नु स्वाभाविकै हो।
राजनीतिक दलहरूलाई व्यवस्थाको भन्दा सत्ताको चिन्ता बढी देखिन्छ। सत्तामा बस्नेले सधैँ सत्ता र व्यवस्थाको बचाउ गर्ने, सर्वसाधारणले भने सधैँ सत्ता र व्यवस्थाप्रति असन्तुष्टि व्यक्त गर्ने लुकामारी चलिरहेको छ। सत्ता र व्यवस्थाप्रति प्रश्न गर्ने नागरिकलाई चित्त बुझ्दो जवाफ दिन सत्तामा बस्नेको दायित्व हो। तर सत्तामा पुगेपछि दल र नेताको जनताप्रतिको जवाफदेहिता सकिन्छ भने झैँ गरी हरेक सरकार नागरिकका प्रश्नप्रति कानमा तेल हालेर बस्ने गरेका छन्। खालि सत्ता र प्रतिपक्षका आआफ्ना स्वार्थका डम्फु चाहिँ बजिरहेका छन्।
जब नेपालमा 62-63 को आन्दोलन भएपछि म बाहिर घुम्न थालेँ। 63 सालको सुरुवातमा 2 महिना नपुग्दै इलाममा पुगेपछि मैले भने अब नेपाल गणतन्त्रको लागि तयार भएको छ र गणतन्त्रभन्दा अर्को लोकतन्त्र नेपालमा हुन सक्दैन भन्ने लाग्यो।
त्यसपछि भने त्यसले इभल्भ गरेर म गणतन्त्रवादी भयो हो। त्यसैले गणतन्त्र चाहिँ मलाई कसैले आलोचना गर्यो भने गणतन्त्र नै नाश हुन थाल्यो भने त्यसलाई ठोक्नुपर्छ भन्ने जुन मानसिकता आज सत्ताधारीको छ, त्यो बाटोबाट गणतन्त्र जोगिँदैन।
जब जब राजनीतिक व्यवस्थामाथि नागरिकको असन्तुष्टि बढ्छ तब त्यो व्यवस्थाको भविष्य हुन्न। पहिले व्यवस्थामाथि जनताले प्रश्न गर्छन्, व्यवस्थाका चालकहरूप्रति प्रश्न गर्छन्। जब प्रश्नको समयमा उत्तर खोजिँदैन, दिइँदैन, तब असन्तुष्टि बढ्दै जान्छ र विद्रोहको रूप लिन्छ। विद्रोहले ढिलो चाँडो परिवर्तन खोज्छ। त्यसैले कि त जिम्मेवार भएर जनताको आकांक्षा पूरा गर्नु पर्यो कि त परिवर्तनका लागि दलहरू तयार हुनै पर्छ। जनताको असन्तुष्टि बढ्दै गएर विद्रोहको आगो सल्क्यो भने त्यसलाई निभाउने हिम्मत कसैसँग हुने छैन। यसप्रति राजनीतिक दलहरूले बेलैमा सचेत हुनै पर्छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट।
नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले पार्टी महामन्त्री गगन कुमार थापासँग मतभेद नरहेको दावी गर्नुभएको छ। बुधबार काठमाडौँमा आयोजित संस्थापन इतर पक्षको भेलापछि उहाँले मतभेद नरहेको बताउनु भएको हो। उमेरका कारण काम गर्ने शैली र सोचाइ फरक परे पनि एजेन्डामा महामन्त्री थापासँग सहमति रहेको नेता कोइरालाको भनाइ थियो।
के छ भने एजेन्डामा महामन्त्रीजी र मेरोमा कुनै एक ऊ पनि फरक छैन, एक इन्ची पनि फरक छैन। हो, के हुन्छ भने उहाँको उमेर मेरो उमेर फरक छ, उहाँको सोचाइ मेरो सोचाइ, उहाँको स्टाइल अफ फङ्सनिङ मेरो स्टाइल अफ फङ्सनिङ फरक छ। त्यो स्वाभाविक हो। तपाईँहरू दुईजनाको मिल्छ मिल्दैन नि, स्टाइल अफ फङ्सनिङ डिफ्रेन्ट हुन्छ, त्यसले मात्रै हो। अदरवाइज एजेन्डामा हामीहरूको कुनै पनि डिफ्रेन्सेस छैन।
यस्तै काङ्ग्रेस महामन्त्री गगन थापाले पार्टीले राष्ट्रिय सभा निर्वाचनमा अवसर नपाएकालाई उम्मेदवार बनाउनु पर्नेमा जोड दिनुभयो। महामन्त्री थापाले यसअघि निर्वाचन नलडेका र मौका पनि नपाएकाहरूलाई राष्ट्रिय सभा निर्वाचनमा उम्मेदवारी बनाउनका लागि पार्टी सभापति शेरबहादुर देउवालाई दबाब दिने निर्णय गरेको बताउनुभयो।
पार्टीभित्रको मुख्य नेतृत्व पार्टीको सभापतिले सबैसँग न्यायपूर्ण व्यवहार गर्नुपर्ने ठाउँमा पार्टीको सभापति आफै एउटा समूहको संरक्षक जस्तो हो। आफ्नो समूहकोमा जो छ उसको लागि एउटा व्यवहार, जो आफ्नो समूहमा छैन वा जसले हिजो अधिवेशनमा आफूलाई मत दिएन उसलाई हेर्ने अर्को नजर। सभापतिभन्दा बाहेकको बाँकी रहेले त्यो गर्ने कुराहरू एउटा स्वाभाविक भए त सभापतिले यस्तो गर्नुभयो। त्यस कारणले गर्दा यो पटकको राष्ट्रिय सभाको निर्वाचनमा दुईटा कुरामा एकदम प्रष्ट हुनुपर्छ भन्ने आज हामीले छलफल गरेको। एउटा
काङ्ग्रेस उपसभापति एवं कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले पनि राष्ट्रिय सभा निर्वाचनमा अवसर नपाएकाहरूलाई उम्मेदवार बनाउनु पर्नेमा जोड दिनुभयो।
रूपमा एकै छ,
पार्टी नै एक छ कि समूह यो गुट मात्र
होइन, पार्टी पनि एकै छ नि, कहाँ फुटेको देख्नुहुन्छ त?
छैन? गुट एक छ हैन? गुटमा केही छैन समस्या।
गुट पनि एक छ, पार्टी पनि एक छ नि।
राष्ट्रिय सभाको सदस्यको लागि के छ?
अनि त्यस विषयमा पनि एजेन्डाको रूपमा आएको छ। त्यसमा न्यायोचित हुनुपर्छ, घरिघरि अवसर पाउनेहरूले नै अवसर पाउन हुन्न भन्ने आवाज अहिले उठिरहेको छ।
यस्तै काङ्ग्रेस नेता अर्जुन नरसिंह केसीले शेखर गगन समूहमा कुनै फाटो नआएको दावी गर्नुभयो। साथै उहाँले महासमिति बैठक तोकिएकै समय हुनुपर्ने बताउनुभयो।
आएको छ, दण्डहीनताले पराकाष्ठा नागेको छ। त्यो कुरालाई हामीले काङ्ग्रेसभित्रबाट एउटा सशक्त नेतृत्वको अभियान सञ्चालन गर्नुपर्छ, पार्टी सुधारको अभियन्ताको रूपमा यो समूह अगाडि बढ्नुपर्छ भन्ने नै आजको छलफलको सेरोफेरो हो। त्यस्तो कुनै गुटभित्र फाटो आएको छैन। हामी लोकतन्त्रवादी हौँ। लोकतन्त्रवादी भनेकै वाद, प्रतिवाद र संवादको प्रक्रिया हो।
नेता केसीले अहिलेसम्मका भ्रष्टाचारका प्रकरणहरूको छानबिन गरी अन्तिम फैसला गर्नुपर्ने उल्लेख गर्नुभयो।
नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्वकर्ताहरू सत्ता र स्वार्थ केन्द्रित हुँदा देश पछि परेको भन्दै सरकारको आलोचना गर्नुभएको छ। एमालेको जारी मध्य पहाडी लोकमार्ग यात्रा अन्तर्गत बुधबार भोजपुरमा आयोजित कार्यक्रममा ओलीले सरकारमा बसेकाहरू सत्ता स्वार्थ केन्द्रित हुँदा देश पछि परेको आरोप लगाउनु भएको हो। उहाँले सरकार सत्ता स्वार्थमा मात्रै केन्द्रित भएर राजनीति, अर्थनीति, सामाजिक नीतिको संस्कृति चलाएपछि देशको विकास हुन नसकेको जिकिर गर्नुभयो।
सरकार उपयुक्त बनेन भने, दृष्टिकोण भएको सरकार बनेन भने, देशप्रति राष्ट्रप्रति इमान्दार सरकार बनेन भने, जनता र जनताका हितहरूप्रति सरकार इमान्दार बनेन भने, त्यस्तो इमान्दार सरकार भएन भने देश गरिब हुन्छ, पछाडि पर्छ। कुनै सराप परेर पछाडि परेको होइन हाम्रो देश। सत्ता स्वार्थ भएर, आत्मकेन्द्रित भएर, सत्ता स्वार्थमा त्यसैमा केन्द्रित भएर राजनीति, त्यसैमा केन्द्रित भएर अर्थनीति, त्यसैमा केन्द्रित भएर समाज सामाजिक नीति र त्यसैमा केन्द्रित भएको संस्कृति चलाएपछि देशको विकास कसरी?
यसअघि बुधबार नै ओलीले खोटाङको पंखु लप्से खानेपानी आयोजनाको उद्घाटन गर्नुभएको छ। झोलाघाट चिवा भन्ज्याङ समृद्धिको लागि संकल्प यात्राको क्रममा खोटाङ पुग्नुभएका ओलीले दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 8मा रहेको खानेपानी आयोजनाको उद्घाटन गर्नुभएको हो। कुल 11 करोड रुपियाँ लागत अनुमान गरेको सो आयोजनाको पहिलो स्किमको काम सकेपछि उद्घाटन गरिएको छ। सो आयोजनाको 420 लाभान्वित घर धुरी रहेका छन्। बैतडीको झोलाघाटबाट मङ्सिर 14 गतेदेखि सुरु भएको यात्रा पुस 1 गते पाँचथरको चिवा भन्ज्याङ पुगेर सम्पन्न हुनेछ।
नक्कली कागजात पत्र बनाएर भिजिट भिसामा विदेश पठाउने गिरोहका 32 जनालाई नेपाल प्रहरीले पक्राउ गरेको छ। नक्कली कागजात पत्र बनाएर भिजिट भिसामा विदेश पठाउने गिरोहमा संलग्न ट्राभल्स एजेन्सी सञ्चालक र सरकारी कर्मचारी सहित 32 जनालाई नेपाल प्रहरीको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले पक्राउ गरेको हो।
उसबाट 2080 साल असोज 19 गतेबाट हामीलाई चाहिँ नि विभिन्न मितिमा कहिले 3टा, कहिले 10वटा, कहिले 50वटा गर्दा लगभग 132वटासम्म चाहिँ नि यो अलिकति प्रक्रिया नमिलेका विभिन्न पासपोर्टहरू प्राप्त भएका थिए। आजको मितिसम्म लगभग यो 1513वटा प्राप्त भएका छन् र सबै लगभग सबै एक दुईवटा बाहेक छन्, सबै फोटोकपीहरू छन्। र हालसम्म त्यो पक्राउ परेको सङ्ख्या 32, कन्सल्टेन्सीका 6जना, प्रहरी 1जना, पूर्व प्रहरी 1जना, एयरलाइन्सका 2जना, अध्यागमन कर्मचारी 1जना, ट्राभलका 2जना र अन्य विभिन्न चाहिँ नि यसमा सेटिङमा संलग्न व्यक्तिहरू 11जना पक्राउ परिसकेको अवस्था छ। र यसमा सङ्गठित अपराधमा हामीले 9जना चाहिँ अझै पनि अनुसन्धानमै छ। त्यस्तै लिखत सम्बन्धी कसुरमा 12जना र आज भर्खर 3जना हामीले थप ल्याएको छौँ।
काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय प्रहरी नायब उपरीक्षक गोविन्द पन्थीका अनुसार पक्राउ पर्ने ट्राभल्स एजेन्सीका सञ्चालकहरूमा ओन्ट्रा ट्रिप अनलाइन ट्राभल्सका सञ्चालक मनराज चौधरी, HR tours and ट्राभल्सका सञ्चालक रामप्रसाद भण्डारी एन्ड होलिडेज एन्ड ट्राभल्सका सञ्चालक सरोज यादव, एसकेजे ट्राभल्सका सञ्चालक दिनेश गेवाली, रिलिभेन्ट ट्राभल्सका सञ्चालक देवराज खनाल रहेका छन्। त्यस्तै एडभान्स म्यानेजमेन्ट मल्टी ट्रेनिङ सेन्टरका सञ्चालक गणेश पाण्डे, अध्यागमन विभागका अध्यागमन अधिकृत नरवीर खड्का, नेपाल एयरलाइन्सका कर्मचारी अरविन्द यादव र होम पोखरेल रहेको पनि उहाँले बताउनुभयो।
आधारमा नक्कली डकुमेन्ट कसरी भन्ने हिसाबले हामीले चाहिँ यसलाई अगाडि बढाएका थियौँ। त्यसै क्रममा चाहिँ यो नक्कली डकुमेन्ट बनाएर पठाउने कार्यमा चाहिँ अहिलेसम्म 6वटा ट्राभल एजेन्सीका सञ्चालकहरू पक्राउ भएका छन्, जसमा चाहिँ रोलेक्सका देवराज खनाल अनि HR tour and ट्राभल्सका सञ्चालक रामप्रसाद भण्डारी, एन्ड होलिडेज एन्ड ट्राभल्सका सञ्चालक सरोज यादव, एसके ट्राभलका सञ्चालक दिनेश ग्यावली र एडभान्स म्यानेजमेन्ट मल्टिपल ट्रेनिङ सेन्टरका गणेश पाण्डे लगायत चाहिँ 6जना चाहिँ हामीले नियन्त्रणमा लिएका छौँ भने विभिन्न एजेन्टहरू पनि नियन्त्रण भइसकेका छन्। त्यसै क्रममा चाहिँ अहिले चाहिँ एयरलाइन्सका, नेपाल एयरलाइन्सका चाहिँ 2जना सञ्चालक होम पोखरे कर्मचारी, छैटौँ तहका कर्मचारी होम पोखरे र एकजना चाहिँ अरविन्द यादव पाँचौँ तहको कर्मचारी, उहाँलाई चाहिँ हामीले होम पोखरेलाई हिजो र अरविन्द यादवलाई चाहिँ आज नियन्त्रणमा लिएका छौँ भने अध्यागमनका अधिकृत नरवीर खड्कालाई चाहिँ हामीले चाहिँ हिजो चाहिँ नियन्त्रणमा लिएका छौँ।
कागजात मिलाए बापत ट्राभल्सहरूले प्रति व्यक्ति 15,000 रुपियाँ लिने गरेको र अध्यागमन विभागका कर्मचारीहरूले नयाँको हकमा 55,000 र एकपटक विदेश पुगेर फर्केकाहरूको हकमा भने 40,000 रुपियाँ लिने गरेको अनुसन्धानको क्रममा खुलेको प्रहरीले जनाएको छ।
यसैबीच वैदेशिक रोजगार विभागले इजरायलमा रोजगारीको प्रलोभन देखाउने विभिन्न व्यक्ति तथा समूह सक्रिय रहेको भन्दै सचेत रहन आग्रह गरेको छ। नेपाल र इजरायल बीचको श्रम सम्झौता बमोजिम मात्र इजरायलका दीर्घकालीन स्याहार केन्द्रमा नेपालबाट कामदार पठाउने काम भइरहेको भन्दै विभागले रोजगारीको प्रलोभनमा नपर्न सबैलाई सचेत गराएको छ। वैदेशिक रोजगार विभागले कृषि क्षेत्रमा नेपाली श्रमिक लैजाने विषयमा इजरायलसँग छलफल भइरहे पनि कुनै पनि निर्णय भइ नसकेको स्पष्ट पारेको छ। विभागले सार्वजनिक सूचना प्रकाशित गरी कृषि क्षेत्रको लर्न एन्ड अर्न कार्यक्रम तथा अरू क्षेत्रमा रोजगारीको अवसर जनाउँदै ठगी गर्ने गिरोह सक्रिय रहेको भन्दै सचेत रहन आग्रह गरेको छ। यस्तो खालको ठगीका सम्बन्धमा सूक्ष्म अनुसन्धान भइरहेको र यस्ता सूचना तथा गिरोहको प्रलोभनमा नपर्न विभागले जारी गरेको सूचनामा जनाइएको छ। इजरायलका विभिन्न क्षेत्रमा रोजगारीको प्रलोभन देखाई विभिन्न व्यक्ति तथा समूहले गैरकानुनी रूपमा प्रलोभनमा पारी रकम उठाउने गरेको सूचना विभागमा आएकाले सचेत रहन विभागले आग्रह गरेको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले देशको विकास नीति संस्कृति मैत्री हुनुपर्ने बताउनु भएको छ। सांस्कृतिक संस्थाले आयोजना गर्न लागेको ठेट नेपाली सांस्कृतिक कार्यक्रम माटोको गीत घोषणा तथा पत्रकार सम्मेलनमा मन्त्री किराँतीले देशको विकास नीति संस्कृति मैत्री हुनुपर्ने बताउनु भएको हो। उहाँले देशको विकास योजनाहरूमध्ये 52% पुरा नहुनुको कारण संस्कृति मैत्री नहुनु नै रहेको टिप्पणी गर्नुभयो। मन्त्री किराँतीले सङ्घीय संस्कृति निर्माण गर्न अध्ययन समिति बनाइएको जानकारी दिनुभयो। समितिको प्रतिवेदनको आधारमा छिट्टै ऐन कानुन बनाउँदै जाने उहाँले बताउनुभयो।
विश्व मञ्चहरूमा नेपाल जस्तो देशले प्रभावशाली उपस्थिति जनाउने एउटा सशक्त सांस्कृतिक कूटनीतिक माध्यम हो संस्कृति भनेको, र यो एउटा बेजोड एउटा कूटनीतिको अभिन्न अङ्ग पनि हो। संस्कृतिमा हामीले जोड गर्नुपर्छ। विकसित राष्ट्रहरूले समेत अहिले सांस्कृतिक कूटनीतिमा धेरै ठुलो जोडबल गरेर लागिराखेको छ। मैले सधैँ भन्ने पनि गर्छु कि भारत र नेपालको सिमाना त छ, तर त्यो काँडेतार र हाम्रो जङ्गे पिलरले त भारतीय इन्डियन भाषा त छेकेन नि। 52% विकासहरू पुरा नहुनुको कारण चाहिँ संस्कृति अमैत्री भयो भन्छ, मैत्री भएन। त्यसकारण पनि विभिन्न ठाउँमा बाधा, विभिन्न ठाउँमा अवरोध भएर हाम्रा आयोजनाहरू सफल हुन सकेको छैन भन्ने कुरा आजको तथ्यले देखाउँछ।
कार्यक्रममा सांस्कृतिक संस्थाले मङ्सिर 29 गते ठेट नेपाली सांस्कृतिक कार्यक्रम माटो गीत आयोजना गर्ने जानकारी गराइएको छ। सांस्कृतिक पर्यटनको विकासमा टेवा पुर्याउन नेपालको लोक संस्कृतिलाई विश्वमा चिनाउन विदेशी पर्यटकलाई लक्षित गरी सो कार्यक्रम गर्न लागेको सांस्कृतिक संस्थाले जनाएको छ। प्रधानमन्त्री प्रचण्डले उद्घाटन गर्ने सांस्कृतिक कार्यक्रममा नेपालको मौलिक एवं रैथाने संस्कृति, सभ्यता, रहनसहन तथा जीवनशैली झल्किने प्रस्तुतिहरू देखाइनेछ।
राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदका महासचिव डाक्टर भरतराज गौतमले दिएको राजीनामा स्वीकृत गर्नु भएको छ। राष्ट्रपति पौडेलले संघीय संसदका महासचिव डाक्टर भरतराज गौतमले दिएको राजीनामा बुधबार स्वीकृत गरेको प्रवक्ता शैलजा रेग्मी भट्टराईले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। गौतमले गत मङ्सिर 24 गते राष्ट्रपतिलाई राजीनामा बुझाए पनि राष्ट्रपति कार्यालयले अध्ययनको लागि भन्दै होल्डमा राखेकोमा बुधबार भने स्वीकृत गरेको छ। यसैबीच प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल्सिनासँगको परामर्शमा प्रतिनिधि सभाका सचिव पद्म प्रसाद पाण्डेलाई कार्यवाहक महासचिव तोक्नु भएको छ। सभामुख घिमिरे र अध्यक्ष तिमिल्सिनाले महासचिवमा पाण्डेलाई गरेको सिफारिसका सम्बन्धमा भने राष्ट्रपति कार्यालय अझै मौन छ।
राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले राजनीतिक दलहरूले चुनावमा गरेका घोषणा र प्रतिबद्धताहरूको पूर्ण पालना नगर्दा नागरिकहरू निराश भएको बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले नेताहरूबाट प्रतिबद्धता पूरा गर्दा नागरिक निराश भएको बताउनु भएको हो। उहाँले बोलेको कुरा पूरा नगर्दा समाजमा समस्या पैदा भएको भन्दै सत्तामा हुँदा एउटा र प्रतिपक्षमा हुँदा अर्कै कुरा बोल्ने परिपाटी अन्त्य हुनुपर्नेमा जोड दिनुभयो।
चुनावमा घोषणापत्रहरू दलहरूले जारी गर्छन्, उम्मेदवारहरूले विकास, समृद्धि, सुशासन, न्याय आदि इत्यादि मत माग्दाखेरि भाषण गर्ने, जे बोल्छौँ त्यो गरिदियो भने पुग्छ। यहाँ त जे बोल्छौँ त्यो नगर्ने कुराको प्रश्रय भएको हुँदाखेरि बिग्रिएको छ। अनि के हुन्छ त नागरिकमा यो भनेर मत माग्थ्यो, अर्को गर्यो भनेपछि अनि आस्था विश्वास जाग्छ। अनि पार्टीका नेताहरू हिजो त्याग गरेको भनेर अबकोले हेर्ने पुस्ताले हेर्दैन, अबको त अब के गर्छ भनेर हेर्छ। इतिहास पढेर हिजो त्याग गर्नुभएको नेताहरू अहिले उहाँले जे बोले पनि जे गरे पनि ठिक छ भन्ने अबको पुस्ता मान्दैन। त्यसकारण हामी बोल्ने गर्न सक्ने कुरा बोलौँ, बोलेको कुरा गरौँ।
अध्यक्ष तिमिल्सिनाले आम नागरिकको दैनिकीसँग जोडिने विषयवस्तुमा सरकारले विशेष ध्यान दिई काम कारबाही गर्न आवश्यक रहेको बताउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाल सुन तस्करहरूको लागि स्वर्ग नै हो भन्ने लामो समयदेखिको कथन अहिले आएर प्रमाणित भइरहेको छ। पछिल्लो एक हप्तामा काठमाडौँका करिब ठाउँबाट विभिन्न ठाउँबाट हेर्ने भने करिब 30 किलो सुन समातियो। विमानस्थलबाट 21 किलो, न्युरोडको सुन चाँदी पसलबाट 7 किलो र नागढुङ्गा नाकाबाट 2 किलो गरेर 30 किलो सुन समातिएको छ। यसभन्दा अघि पनि 33 किलो तथा 60 किलो अवैध सुन विमानस्थलबाट बरामद भइसकेको छ। यसरी बारम्बार ठूलो परिमाणमा अवैध रूपमा सुन बरामद भइरहँदा वैध बाटोबाट ल्याउन पनि सधैँ समस्या छ।
नेपालमा सुन तस्करी र वैध रूपमा सुन भित्रिने प्रक्रिया अचम्मको छ। अवैध रूपमा जति पनि सुन भित्रिरहेका छन् तर वैध सुनका लागि कोटा तोकिएको छ। नेपालमा वैध रूपमा वाणिज्य बैंकहरूले मात्रै सुन ल्याउन पाउँछन्। 2066 साल अघि नेपालमा सुन आयात गर्न पाइँदैनथ्यो। 2066 सालपछि मात्र वैध रूपमा सुन आयात गर्न थालिएको हो। 2066-67 साल अगाडि विदेश गएर आउनेहरूलाई पनि सुन ल्याउने सुविधा थियो। सरकारका कर्मचारी तथा अन्य नागरिकहरू पनि बाहिर गएर आउँदा सुन चाँदी सजिलै ल्याउन पाउने व्यवस्था थियो। सुन ल्याउनलाई अहिले जस्तो कडी कडाउ थिएन। सुन ल्याउन पनि सजिलो अनि सस्तो पनि थियो। माग पनि कम भएको हुनाले बजारको आवश्यकता त्यसै गरी पूर्ति भइरहेको थियो। 2066-67 सालमा भने सरकारले कसैले पनि सुन झिकाउन नपाउने गरी प्रतिबन्ध लगायो। त्यसबेला सुन व्यवसायीलाई गहना बनाउनका लागि अपुग सुन झिकाउने भनेर राष्ट्र बैंकलाई जिम्मा दियो। त्यो पनि केवल 6 महिनाका लागि मात्र भनेकोमा 13 वर्ष बितिसक्दा पनि अवस्था उही छ। नेपालमा राष्ट्र बैंकले तोकेका वाणिज्य बैंकहरूले विश्वका विभिन्न बजारबाट 50-50 किलोका दरले सुन खरिद गरेर ल्याउने गर्छन्, जसमा दुबई तथा हङकङ प्रमुख बजार हो भने टर्कीबाट पनि ल्याइन्छ। 2066-67 सालमा दैनिक 20 किलोका दरले राष्ट्र बैंकले तोकेको वाणिज्य बैंक मार्फत सुन आयात गर्ने भन्ने व्यवस्था मिलाइयो। तर सुनको माग त्यो बेलाको भन्दा निकै बढिसकेको छ। बिहाबारी, लगन, चाडबाड नभएको बेला थोरै सुन भए पुग्छ। दशैं, तिहार अनि बिहे व्रतबन्धको समयमा धेरै माग हुने गर्छ। 2069 सालमा बजारको माग अनुसार 20 किलोबाट बढाएर 25 किलो तथा आवश्यक नभएका बेला घटाएर 15 किलो बनाउने पनि गरियो। तर पछिल्लो समय भने दैनिक 10 किलोको कोटा निर्धारण गरिएको छ। बजारको मागमा जति उतार चढाव आए पनि यो कोटामा घडबड हुने गरेको छैन। अहिले नेपालभरि ठूला साना गरेर 25,000 सुन चाँदी पसल रहेको तथ्याङ्क छ। ती सबै पसलेलाई 10 किलो सुन बाँड्दा एउटाले दिनको आधा ग्राम मात्रै पाउने अवस्था छ। 6 महिना अगाडि बिहेको समयमा सरकारले तोकेको वाणिज्य बैंकहरू मार्फत दैनिक 10 किलोबाट बढाएर 20 किलो सुन दिने व्यवस्था गरेको छ। यसबाट पनि एउटा पसलको भागमा 1 ग्राम पर्न आउँछ। नेपालमा बिहेको सिजनमा दैनिक 50-60 किलो र अरू समयमा 15-20 किलो सुनको माग हुने गरेको सुनचाँदी व्यवसायी महासंघको तथ्याङ्क छ। दैनिक 20 किलो सुनको कोटा निर्धारण गरे पनि सिजनको बेला त्यो अपुग हुन्छ। अनि त्यो अपुग सुन कहाँबाट पूर्ति हुन्छ, प्रश्न यही अड्किएको छ। पुस्तौनी व्यवसायलाई सुनको अभावमा व्यवसाय गर्न समस्या हुने, तर तस्करीको सुन भने किलोका किलो आइरहने अमिल्दो अवस्था छ। यसले एकातिर सरकारले राजस्व गुमाइरहेको छ भने व्यवसायीले व्यवसाय गर्न नसक्ने अवस्थामा पुगेका छन्।
पोखरामा बेपत्ता एक युवकको खोजीका लागि आज सेती नदीको बाँध खोलिने भएको छ। तनहुँ घर भई पोखरामा लामाचौर बस्दै आएका 19 वर्षीय सङ्गम मिश्र सोमबार 25 गतेदेखि सम्पर्कविहीन रहेको र सेतीमा हाम फालेको आशंका गरिएको छ। बिरामी भएपछि उपचारका लागि मणिपाल शिक्षण अस्पताल लगिएका मिश्र त्यहीँबाट सम्पर्कविहीन भएका प्रहरीको भनाइ छ। बुवा हरिप्रसाद औषधि लिन गएका बेला सङ्गम इमर्जेन्सी वार्डबाटै सम्पर्कविहीन भएका प्रहरीले जनाएको छ। खोजी गर्दा मणिपाल नजिकैको सेती नदीमाथि रहेको झोलुङ्गे पुल परिसरमा कपडा र परिचय पत्र भेटिएको छ। थप खोजीका लागि आज सेती नदीको बाँध खोल्न लागेको जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ। पोखरा महानगरपालिका 16 द्वीपमा बनेको ड्याम दिउँसो 12 बजेदेखि 4 बजेसम्म खोलिने हुँदा सेती नदीमा पानीको बहाव बढ्न सक्ने भएकाले नदी आसपास रहने र काम गर्नेलाई सतर्कता अपनाउन सूचना मार्फत अनुरोध गरिएको छ।
बाराको सिमरनगढ नगरपालिकामा प्रमुख प्रशासकीय अधिकृतलाई कार्यालयमा हाजिर गराउने विषयमा भएको झडपमा प्रहरीको गोली लागेर एकजनाको ज्यान गएको छ। गोली लागेर सिमरनगढ 1 25 वर्षे लक्ष्मी मुखियाको बिनको ज्यान गएको बारा प्रहरीले जनाएको छ। झडपमा प्रहरी सहित अन्य केही व्यक्ति घाइते भएको बताइएको छ। कर्मचारी र जनप्रतिनिधिले प्रमुख प्रशासकीय अधिकृतलाई सिमरनगढ नगरपालिकाको कार्यकक्षमा हाजिर हुनबाट रोक्न खोज्दा विवाद भएपछि प्रहरीले गोली चलाएको हो। तलबको माग गर्दै 2 महिनादेखि आन्दोलन गर्दै आएका शिक्षक तथा कर्मचारी र जनप्रतिनिधिले प्रमुख प्रशासकीय अधिकृत महेश कुमार मिश्रलाई कार्यालयमा हाजिर हुन जाने क्रममा रोक्न खोज्दा झडपको स्थिति आएको प्रहरीले बताएको छ। कर्मचारीले प्रमुख प्रशासकीय अधिकृत मिश्र सवार बा 26 4354 नम्बरको गाडी र नगरपालिकाको कार्यकक्षमा समेत तोडफोड गर्न खोजेपछि प्रहरीले अश्रु ग्यास र हवाई फायर गरेको थियो। झडपमा 30 राउन्ड अश्रु ग्यास र 20 राउन्ड हवाई फायर गरेको प्रहरीले जनाएको छ।
काठमाडौँ महानगरपालिकाले आजदेखि काठमाडौँमा सुर्तीजन्य पदार्थ बेचबिखनमा प्रतिबन्ध लगाएको छ। काठमाडौँ महानगरपालिकाले बुधबार काठमाडौँ पत्रकार सम्मेलन गर्दै मङ्सिर 28 गतेदेखि काठमाडौँभित्र कच्चा सुर्ती, खैनी, गुटखा लगायत सुर्तीजन्य पदार्थ प्रतिबन्ध गरेको जानकारी दिएको हो। पत्रकार सम्मेलनमा काठमाडौँ महानगरपालिकाका प्रवक्ता नवीन मानन्धरले मङ्सिर 28 गतेपछि काठमाडौँमा सुर्तीजन्य पदार्थ बेच्न नपाइने र बेचेको थाहा पाए पसल समेत बन्द गर्ने बताउनुभयो। उहाँले पसलमा बेचेको पाइए दुई पटकसम्म सामान जफत गरिने र तेस्रो पटक पनि बेचेको पाइए पसल नै बन्द गर्ने चेतावनी दिनुभयो। अनुगमनको लागि महानगरपालिकाले सादा पोसाकमा 10 जनाको टोलीमा नगर प्रहरीलाई खटाउनेछ। पहिलो चरणमा अनुगमनको लागि 50 जना नगर प्रहरी परिचालन गर्ने बताइएको छ। यस्तै सार्वजनिक स्थलमा धुम्रपान गरेको पाइए 100 रुपियाँसम्म जरिवाना गरिनेछ। जनस्वास्थ्यमा परेको प्रतिकूल प्रभाव रोक्न, सहरी सौन्दर्यता कायम राख्न र भूमि तथा वातावरणीय असर न्यूनीकरण गर्न सुर्तीजन्य पदार्थ बेचबिखनमा प्रतिबन्ध लगाइएको हो।
र भोलिदेखि हामी व्यापक रूपमा नेपालमा बनिएको सङ्घीय कानुन अनुसार हामी अगाडि बढ्दैछौँ। सुर्तीजन्य पदार्थ नियन्त्रण नियमन ऐन 2068 को दफा 11 अनुसार उद्देश्य जनस्वास्थ्यमा परेको प्रतिकूल प्रभाव रोक्न सार्वजनिक स्थलको 100 मिटर वरिपरि बेच्न र सेवन गर्न प्रतिबन्धित गर्ने र यसमा केही कारवाहीहरू पनि छ। सबै पसलमा अनुगमन हुने र सुर्तीजन्य पदार्थ पाइएमा दुई पटकसम्म जफत गरिने, तेस्रो पटक पाइएमा पसल समेत बन्द गर्न सक्ने।
महानगरपालिकाले मङ्सिर 29 गते शुक्रबार महानगर दिवस बनाउने भनिएको छ।
बालबालिकाहरूले जलवायु परिवर्तनका कारण परेको प्रभाव न्यूनीकरणको लागि पहल गरिदिन सरकारवाला निकायहरूसँग आग्रह गरेका छन्। बुधबार काठमाडौँमा सेभ the चिल्ड्रेनले आयोजना गरेको कार्यक्रममा बालबालिकाहरूले जलवायु परिवर्तनको असरका कारण बालबालिका र किशोर किशोरीहरूमा विभिन्न खाले प्रभाव परेको भन्दै त्यसलाई न्यूनीकरण गरिदिन सरकारवाला निकायहरूसँग आग्रह गरेका छन्। उनीहरूले जलवायु परिवर्तनका कारण युवा, किशोर किशोरी र बालबालिकामा मानसिक चिन्ता बढेको बताएका छन्।
अन्न बाली नै नफलेपछि कसरी फलाउने त? के प्रयोग गरेर फलाउने त? त्यसपछि रासायनिक पदार्थको अत्याधिक प्रयोग किन हुँदैन त? म ठुलो हुँदै गर्दा मेरो परिवारमा बजारमा पाइने फलफुल र तरकारीमा धेरै नै कम भर पर्नुहुन्थ्यो। सकेसम्म गाउँबाट ल्याइने तरकारी र फलफुलमा बढी जोड दिनुहुन्थ्यो। अनि अहिले बुझ्दै गर्दा त हाम्रो समाजमा त कति परिवारको कथा त त्यही नै रहेको रहेछ। यहाँ त समस्या खाना नपाउनु मात्र पनि रहेनछ, तर टक्सिन फ्री खाजा पाउनु पनि नपाउनु पनि उत्तिकैको ठुलो समस्या रहेको रहेछ। टक्सिन फ्री खाजा पाउनु बालबालिकाको हक र अधिकारमा पर्दछ, तर पनि अझै पनि बालबालिकाहरू यो हकबाट वञ्चित भइरहेको छ।
सेभ the चिल्ड्रेनका प्रतिनिधि आइ श्रेष्ठ जोशीले जलवायु परिवर्तनका कारण बालबालिका, किशोर किशोरी र युवा पुस्तामा परेको प्रभावबारे जानकारी राख्न र सरकारवाला निकायमा आवाज उठाउनको लागि कार्यक्रम गरेको बताउनु भएको छ।
किशोरी र बालबालिकाको जिम्मेवारी र उहाँलाई चाहिँ जलवायु परिवर्तनले कसरी असर पार्दैछ भनेर चाहिँ उहाँहरूकै आवाजमा सुन्ने कार्यक्रम हो। हामीले चाहिँ सेभ the चिल्ड्रेनले विगत धेरै वर्षदेखि चाहिँ विभिन्न ठाउँको बालबालिकाहरूसँग चाहिँ जलवायु परिवर्तन र त्यस्तै उहाँहरूको जीवनमा पार्ने असरको बारेमा चाहिँ हामीले कुराकानी गर्दै आएका छौँ। तर कुराकानी गरेर मात्रै भएन, एकदम यो पोलिसी मेकरदेखि लिएर सरकारदेखि लिएर देश विदेशमा चाहिँ धेरैजनाले चाहिँ उहाँको आवाज सुन्नु पर्यो भनेर पनि विभिन्न कार्यक्रम मार्फत चाहिँ उहाँको आवाज चाहिँ देश विदेशमा चाहिँ लग्ने चाहिँ हामीले एउटा पहल पनि गरेका छौँ।
कार्यक्रममा सहभागी कर्णाली, मधेस र बागमती प्रदेशका विभिन्न जिल्लाका बालबालिका, किशोर किशोरी र युवाहरूले जलवायु परिवर्तनका कारण आफ्नो गाउँठाउँमा कृषि उत्पादनमा कमी, मानसिक एवं शारीरिक समस्या बढेको बताएका थिए।
नेपाल वायु सेवा निगमको ग्राउन्ड ह्यान्डलिङ खोज्ने नागरिक उड्डयन प्राधिकरणको निर्णय विरुद्ध धरना आठौं दिन पनि जारी छ। नागरिक उड्डयन प्राधिकरणले नेपाल वायु सेवा निगमको ग्राउन्ड ह्यान्डलिङ खोज्न निर्णय गरेको भन्दै संयुक्त ट्रेड युनियन सङ्घर्ष समितिले धरना तथा विरोधको कार्यक्रम जारी राखेको हो। नागरिक उड्डयन प्राधिकरणको निर्णय फिर्ता नउन्जेलसम्म विरोधका कार्यक्रम जारी रहने सङ्घर्ष समितिले जनाएको छ। धरना कार्यक्रमलाई सम्बोधन गर्दै नेपाल वायु सेवा निगम कर्मचारी युनियनका पूर्व वरिष्ठ उपाध्यक्ष डाक्टर ऋषिकेश पन्थीले निजी वायु सेवा कम्पनीहरूसँग कमिसन खाएर राष्ट्रिय ध्वजवाहक जहाजलाई कमजोर बनाउने षड्यन्त्र प्राधिकरणको षड्यन्त्र सफल हुन नदिने दावी गर्नुभयो। नेपाल वायु सेवा निगमले कमाएको पैसा मुलुकभित्रै परिचालन हुने र पुँजी पलायन नहुने भन्दै यसले अर्थतन्त्रको विकासमा सघाउ पुर्याउने पन्थीको तर्क छ। उहाँले पुँजी पलायन रोक्नका लागि आन्दोलन गर्नु परेको भन्दै यो राष्ट्रियताको सवाल भएको उल्लेख गर्नुभयो।
कमिसन खाने अनि राष्ट्रिय ध्वजावाहकलाई कमजोर बनाउन पाइन्छ? पाइँदैन। यो नागरिकको संस्था हो। यति मात्र होइन, आज हामीले कमाएको पैसा यो मुलुकभित्र परिचालन हुने हो। अर्थतन्त्र विदेशी पुँजी पलायन हुँदैन। हामीले कमाएको पैसा यो मुलुकको समृद्धिमा लगानी गर्ने हो।
यो मुलुकको विकास निर्माणमा लगानी गर्ने हो, यो मुलुकको नागरिकलाई सुविधा दिने हदमा लगानी गर्ने हो। त्यसैले यो पुँजी पलायन रोक्नको निम्तिको आन्दोलन पनि हो साथीहरू, यो राष्ट्रियताको आन्दोलन हो। आज त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्टमा सुरक्षाको थ्रेट छ। चार्ल्स शोभराजले भन्थे, म त्यो नेपालको अन्तर्राष्ट्रिय एयरपोर्टबाट सेतो हात्ती छिराइदिन्छु।
उहाँले विगत 8 दिनदेखि आन्दोलित हुँदा पनि विभागीय मन्त्रीले कुनै चासो नदेखाएको आरोप लगाउनुभयो।
जनकपुर धाममा सप्ताहव्यापी रूपमा मनाइने सीताराम विवाह पञ्चमी महोत्सवको तेस्रो दिन आज धनुष यज्ञ वेदी गरिँदैछ। मंगलबारदेखि विधिवत रूपमा सुरु भएको सीताराम विवाह पञ्चमी महोत्सवको पहिलो दिन मंगलबार नगर दर्शन विधि र दोस्रो दिन बुधबार फुलबारी लीला विधि गरेपछि आज तेस्रो दिन धनुष यज्ञ विधि गरिँदैछ। त्रेतायुगमा भगवान राम र आदर्श नारी सीता बीच विवाह भएको स्मरणमा प्रत्येक वर्ष सप्ताहव्यापी रूपमा विवाह पञ्चमी धार्मिक महोत्सवको रूपमा मनाइन्छ। महोत्सव अन्तर्गत चौथो दिन शुक्रबार तिलक उत्सव, पाँचौं दिन मङ्सिर 30 गते मटकोट र पुस 1 गते राम सीता स्वयंवर तथा विवाह कार्यक्रम हुनेछन्। महोत्सवको अन्तिम दिन पुस 2 गते राम कलेवा गरी अयोध्याबाट जन्तीको रूपमा आएका साधु सन्तको विदाई गरेपछि विवाह पञ्चमी महोत्सव विधिवत रूपमा समापन हुनेछ। विवाह पञ्चमी महोत्सवमा यस वर्ष ऐतिहासिक रंगभूमि मैदानमा 11,000 स्क्वायर फिटको सीतारामको प्रतिमा निर्माण विशेष आकर्षणको रूपमा रहेको छ। विवाह पञ्चमीलाई विश्वमा चिनाउन र विश्व रेकर्डको लागि सीताराम प्रतिमा निर्माण भइरहेको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस, जीवनभरको भरोसा।
रिद्धि सिद्धि सिमेन्ट, रोबोटिक ल्याबमा बनेको स्मार्ट सिमेन्ट।
अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सरकारको राजस्व सङ्कलन र पुँजीगत खर्चमा सुधार हुँदै गएको दावी गर्नुभएको छ। बुधबार अर्थ मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै अर्थमन्त्री महतले गत वर्षको भन्दा राजस्व सङ्कलन 13% र पुँजीगत खर्च 6%ले वृद्धि भएको दावीसँगै तथ्याङ्क नै प्रस्तुत गर्नुभयो। उहाँले मूल्य अभिवृद्धि कर 7.19%ले बढेको भन्दै आयकरतर्फ करिब 12% र समग्र कर राजस्वतर्फ 7.57% वृद्धि कायम रहेको उल्लेख गर्नुभयो। राजस्व सङ्कलन र पुँजीगत खर्च अपेक्षा गरेको भन्दा कम भए पनि बिस्तारै सुधार उन्मुख हुँदै गएको स्पष्ट गर्नुभयो। मौद्रिक नीति मार्फत बैंकको ब्याजदर 6.5%बाट घटाएर 5.5%, बैंक दरलाई 7.5%बाट 7% र निक्षेप सङ्कलनको बोल कबुल दर 4.5%बाट 3% कायम गरिएको उल्लेख गर्नुभयो। उहाँले गत आर्थिक वर्षको पहिलो 4 महिनामा बैंक तथा वित्तीय संस्थाबाट 68.55 अर्ब कर्जा प्रभाव भएकोमा यस वर्ष त्यही अवधिमा 130 अर्ब पुगेको बताउनुभयो।
चाहिँ देखा परेको छ। हामीले चालु खर्चलाई चाहिँ एउटा सीमामा राखिरहेको छौँ। धेरै दबाब छ, खर्चका नयाँ नयाँ परिस्थितिहरू सिर्जना भइरहेका छन्, त्यसको बावजुद त्यसलाई चाहिँ बढ्न दिएका छैनौँ। राजस्वतर्फ भन्सार महसुलमा 13%ले वृद्धि भएको छ, जबकि पहिला समस्याहरू निकै थिए। मूल्य अभिवृद्धि करतर्फ 7.19%ले अहिले लेटेस्ट वृद्धि भएको छ। आयकरतर्फ चाहिँ 12%ले वृद्धि भएको छ भने समग्रमा 7.57% यो राजस्वमा वृद्धि भएको छ। 6.5%बाट अहिले 5.5%, त्यस्तै ब्याङ्क रेट पनि घटेको अवस्था। यी सबै कारणले गर्दाखेरि अब यो ब्याज दर पनि अब कम हुँदै जाने, त्यसमा ब्याङ्कहरूले पनि बिस्तारै घोषणा गर्न थालेको अवस्था छ। यसले चाहिँ लेन्डिङ विस्तार हुने अब अवस्था आउँछ।
अर्थमन्त्री डाक्टर महतले स्रोत सुनिश्चित गरेर चाँडै दायित्व भुक्तानी तिर्ने तयारी गरिरहेको बताउनुभयो। उहाँले उखु किसान, दुध र निर्माण व्यवसायीहरूको भुक्तानी स्रोत सुनिश्चित नभएकाले बिस्तारै भुक्तानी गरिरहेको बताउनुभयो। उहाँले सरकारले सम्झौता भए बमोजिमका दायित्व भुक्तानीहरू नगर्दैमा अर्थतन्त्र सङ्कटमा गयो भन्न नहुने तर्क गर्नुभयो।
कुरा अवश्य पनि त्यो विभिन्न समयमा गरेका चाहिँ त्यो जुन चाहिँ हामीले चाहिँ दायित्व वहन गर्छौँ भनेको कुराहरूलाई चाहिँ अहिले यसलाई पनि बोक्नुपर्दा त्यसलाई हामीले बिस्तारै कहाँ कहाँबाट स्रोत जुटाउन सकिन्छ त्यसलाई मध्यनजर राखेर त्यसलाई चाहिँ हामी चाहिँ क्लियर गर्दैछौँ। एकैपटक एक सर्टमा हामीले चाहिँ गर्न नसकेको कुरा चाहिँ म स्वीकार गर्छु, तर यही कारणले समग्र अर्थतन्त्र नै फेरि चाहिँ खराब हो भनेर भन्न चाहिँ मिलेन भन्ने चाहिँ यहाँहरूलाई निवेदन हो। यसलाई हामी क्लियर गर्दै जान्छौँ। जस्तो उखुको कुरामा हामीले 80 करोड अस्ति भर्खरै दियौँ, फेरि अब केही बाँकी छ, त्यसलाई हामी चाहिँ दिने क्रममा छौँ, हामी दिन्छौँ।
अर्थमन्त्री डाक्टर महतले स्वदेशी तथा विदेशी दुवै लगानीलाई प्रोत्साहन गर्ने, विदेशी लगानीका लागि कानुनमा अप्ठ्यारा र अव्यवहारिक पक्ष तत्काल सुधार गर्ने बताउनुभयो। तर कानुन अनुसार लगानी गरेर मान्दिन भन्ने एनसेलको व्यवहार सही नहुने उहाँले स्पष्ट गर्नुभयो। बीमा दाबी भुक्तानीमा झुटो विवरण पेश भएको दावी गर्दै मन्त्री महतले वास्तविक विवरण आएपछि बीमाको भुक्तानी हुने स्पष्ट गर्नुभयो। सरकारले कोरोना बीमाको दाबी भुक्तानीका लागि 10 अर्ब रुपियाँ निकासा गर्नुपर्नेछ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। जीवाश्म इन्धनमा जारी विवाद कायम राख्दै राष्ट्रसङ्घीय जलवायु परिवर्तन सम्बन्धी विश्व सम्मेलन कोप 28 सकिएको छ। संयुक्त अरब इमिरेट्स दुबईमा सम्पन्न कोप 28मा पश्चिमी शक्ति र जलवायु परिवर्तनबाट सबैभन्दा उच्च जोखिममा परेका मुलुकहरूले जीवाश्म इन्धनबाट बाहिर निस्कने भनेर गरेको प्रयासमा तेल उत्पादक मुलुकहरूको समर्थन नभएपछि यो मुद्दा अजरबैजानमा हुने कोप 29मा पनि निरन्तर रहने भएको छ। पृथ्वीको अस्तित्व जोगाउन विश्वव्यापी पहल र समाधान गर्न एकजुट भएका मुलुकको प्रयास विभिन्न चुनौतीको सामना गर्दै अघि बढिरहेका छन्। यसै क्रममा संयुक्त अरब इमिरेट्सको दुबईमा सम्पन्न जलवायु परिवर्तन सम्बन्धी राष्ट्रसङ्घीय सम्मेलन कोप 28 पनि सकियो। पृथ्वीको अस्तित्व जोगाउन थोरै थोरै गरेर गरिने प्रयास नपुग्ने, उच्च तह सहमति कायम गर्ने आह्वानबीच जीवाश्म इन्धनमा लडाईँ जारी रहँदै कोप 28 सकिएको हो। वायुमण्डललाई तताउन जिम्मेवार कार्बन डाइअक्साइड उत्सर्जनको 80% स्रोत खनिज इन्धनको प्रयोग पनि हो। पृथ्वीको तापमान लगातार बढ्दा हिमनदी र हिउँको ढिक्का पग्लने, समुद्री सतह बढ्ने तथा बाढी, पहिरो, डुबान लगायतका जलवायु जन्य विपदहरू बढेको वैज्ञानिक अध्ययनले देखाएको छ। पश्चिमी शक्ति र जलवायु परिवर्तनबाट उच्च जोखिममा परेका मुलुकहरूको जीवाश्म इन्धन प्रयोग कम गर्दै लैजाने प्रयासमा तेल उत्पादक मुलुकहरूको असन्तुष्टिले सहमति हुन सकेन। तेल उत्पादक मुलुकहरू यो मामिलामा खेचो थापेपछि कोप 28 को समापन समय निकै लम्बियो। तेल उत्पादक मुलुकहरू यो मामिलामा खेचो थापेपछि कोप 28 को समापन समय निकै लम्बियो। पेट्रो डलरमा निर्मित विश्वकै चर्चित महानगर दुबईमा 13 दिनको कोप 28ले तेल, ग्यास र कोइलाको चरणबद्ध समाप्ति माथि पहिलो पटक ऐतिहासिक बहस भने गरेको छ। जीवाश्म इन्धनलाई पृथ्वीको तापक्रम बढाउने मुख्य दोषी मानिन्छ। संयुक्त अरब इमिरेट्सको तेल कम्पनीका प्रमुख तथा कोप 28 का अध्यक्ष सुल्तान अल जाबेरले जीवाश्म इन्धनको कटौतीलाई धेरै विकल्पमध्ये एकका रूपमा प्रस्तुत गरेको मसौदा भने असफल भएको छ। आफ्नो अस्तित्व खतरामा रहेको भनी तल्लो टापु मुलुकहरूले चेतावनी दिएपछि वार्ताकारहरूले रातभर काम गर्दै सर्वसम्मति खोज्ने प्रयास गर्न नयाँ मसौदाको बाचा गरेका छन्। वार्तामा जीवाश्म इन्धन समाप्त भइरहेको छ भनेर दुवै शिखर सम्मेलनमा स्पष्ट गर्न आवश्यक आवाज समेत उठ्यो। अमेरिका विश्वको शीर्ष तेल उत्पादक भए पनि जीवाश्म इन्धनलाई चरणबद्ध तरिकाले समाप्त गर्ने पक्षमा देखियो। यसबाट विश्वका सबैभन्दा ठूला हरितगृह ग्यास उत्सर्जन मुलुकहरूबीचको जलवायुमा विश्वव्यापी तनाव पन्छाउने आशा गरिएको छ। वार्तामा साउदी अरबले बलपूर्वक जीवाश्म इन्धनबाट हट्न तयार नभएको स्पष्ट गरेको छ। तेल सम्पादनमा निर्माण भएको साउदी अरबले कोप 28लाई आफ्ना चिन्ताहरू माथि विचार गर्न भनेको छ। ओपेक तेल गठबन्धनले भने आफ्ना सदस्यहरूलाई उनीहरूको आकर्षक निर्यातलाई समाप्त गर्ने आह्वानको विरोध गर्न आग्रह गरेको छ। 28 वर्षको जलवायु सम्मेलनपछि पनि जलवायु संकटको मूल कारणलाई सम्बोधन गर्न नसके कोपको औचित्यमाथि नै प्रश्न उठ्ने तर्कहरू पनि गरिएका छन्। राष्ट्रसंघको नियमहरूका लागि कोप 28मा करिब 200 मुलुकको सहमति आवश्यक हुन्छ भन्दै आयोजकहरूले आफ्ना विपक्षमा सम्झौता हुन दिएनन्। वैज्ञानिकहरूका अनुसार पृथ्वी पूर्व औद्योगिक काल यता 1.2 डिग्री सेल्सियसले तातो भइसकेको छ र विश्वभरमा जंगलमा डढेलो सहितका घातक प्रकोपका कारण सन् 2023 सम्भवतः 1 लाख वर्षमा सबैभन्दा तातो वर्ष भएको छ। सन् 2015को पेरिस शिखर सम्मेलनले विश्वव्यापी तापक्रमलाई 1.5 डिग्री सेल्सियसमा रोक्ने महत्वाकांक्षालाई समर्थन गरेको छ। तर तेल, ग्यास र कोइलामाथि नियन्त्रण लगाउनको लागि गम्भीर प्रयास बिना यो करिब असम्भव हुने कोप 28ले सन्देश दिएको छ।
भारतीय संसदमा आक्रमणको प्रयास भएको आशंका गरिएको छ। भारतको राजधानी नयाँ दिल्लीमा बुधबार संसद चलिरहेका बेला एक व्यक्ति हाम फालेपछि बैठक स्थगित भएको छ। संसदको हिउँदे अधिवेशन चलिरहेको समयमा लोकसभाको बैठकका क्रममा दर्शक दीर्घाबाट अपरिचित एक व्यक्ति सांसदहरू बसिरहेको स्थानमा हाम फालेपछि बैठक स्थगित भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। सांसदहरू बसेको ठाउँमा हाम फालेर कुदे लगत्तै ती व्यक्तिले जुत्तामा लुकाएर ल्याएको स्प्रे सल्काएर फालिदिएपछि सभा हल धुलोको मुस्लोले ढाकिएको थियो। हंगामा मचाउनेलाई सांसदहरूले नियन्त्रणमा लिएका छन्। हिउँदे अधिवेशनको समयमा लोकसभामा सुरक्षा व्यवस्था कमजोर भएको भन्दै सांसदहरूले सरकारको आलोचना गरेका छन्। आक्रमणका बेला प्रधानमन्त्री नरेन्द्र मोदी संसदमा उपस्थित नभएको बताइएको छ। सांसदहरूले सदनभित्र धुवाको मुस्लो फैलिएपछि केही पटिएको आवाज आएको समेत बताएका छन्। सन् 2001मा आजकै दिन डिसेम्बर 13मा भारतको संसदमा भएको आक्रमणमा फेरि दोहोरिनबाट बचेको सांसदहरूले प्रतिक्रिया दिएका छन्। त्यो दिनको सम्झनामा मृतकहरूप्रति श्रद्धाञ्जली व्यक्त पनि गरिएको छ। त्यो घटनामा 5 जना बन्दुकधारी सहित 12 जना भन्दा बढी मारेका थिए। भारतले उक्त आक्रमण भारत विरोधी लडाकु समूहले गरेको र पाकिस्तानले सघाएको आरोप अझै पनि लगाइएको छ।
गाजामा तत्काल युद्ध विराम गर्ने राष्ट्रसंघको प्रस्तावमा 153 मुलुकले पक्षमा मतदान गरेको छ। राष्ट्रसंघको आपतकालीन सभामा गरेको युद्ध विरामको प्रस्तावको पक्षमा नेपाल, भारत, चीन लगायतका 153 मुलुकले मतदान गरेका हुन्। बहुमत देशले पक्षमा मतदान गरेपछि गाजामा तत्काल युद्ध विराम गर्ने राष्ट्रसंघको प्रस्ताव पारित भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अमेरिका सहित 10 देशले प्रस्तावको विपक्षमा मतदान गरेका छन्। बेलायत, युक्रेन लगायतका 23 देशहरू मतदानमा सहभागी भएनन्। पारित प्रस्तावमा गाजामा तत्काल युद्ध विराम गरे मानवीय सहायता पुर्याउनु पर्ने र बन्धक बनाइएकाहरूलाई बिना शर्त छाड्नुपर्ने उल्लेख गरिएको छ। एक साता अघि सुरक्षा परिषदमा युएईले गरेको गाजामा युद्ध विराम गर्ने प्रस्तावको पक्षमा 15 मध्ये 13 देशले मतदान गरे पनि अमेरिकाले भेटो प्रयोग गरी निष्प्रभावी तुल्याइएको थियो। अक्टोबर 7मा हमासले इजरायलमा गरेको आक्रमणलाई राष्ट्रसंघले निन्दा नगरेको भन्दै अमेरिकाले युद्ध विरामको पक्षमा मतदान गर्दै आइरहेको छ। गत नोभेम्बर 27मा पनि गाजामा युद्ध विराम गर्ने राष्ट्रसंघको प्रस्तावलाई 120 देशले पक्षमा तथा 45 देशहरूले विपक्षमा मतदान गरेका थिए। तर राष्ट्रसंघको आह्वानलाई अस्वीकार गर्दै इजरायलले गाजामाथि आक्रमणलाई निरन्तरता दिएको थियो। इजरायल हमास लडाईँको 48 दिनपछि गाजामा भएको एक साताको युद्ध विराममा हमासले 136 जना बन्दीलाई बन्धमुक्त गरेको थियो। पछि हमासले बन्दीहरूलाई मुक्त नगरेको भन्दै इजरायलले गाजामा पुनः सुरु गरेको आक्रमण अझै जारी छ। इजरायल हमास युद्ध सुरु भएको 3 महिना लाग्दै गर्दा गाजामा 18,000 भन्दा बढी प्यालेस्टाइनीहरूले ज्यान गुमाइसकेका छन्।
अब पालो खेल समाचारको।
नेपाल सुपर लिग NSL अन्तर्गत स्पोर्टिङ इलाम डी मेची AFC विरुद्ध अन्तिम समयमा गोल गर्दै र वीरगञ्ज युनाइटेडले महत्त्वपूर्ण जित हात पारेको छ। दशरथ रङ्गशालामा मङ्गलबार इन्जुरी समयको 8औं मिनटमा गरेको विवादास्पद पेनाल्टी गोलमा वीरगञ्ज युनाइटेड फुटबल क्लबले नेपाल सुपर लिगमा पहिलो जित दर्ता गरेको हो। जितसँगै वीरगञ्जले 5 खेलमा 5 अङ्क जोडेर प्लेअफ सम्भावना कायमै राखेको छ। 6 खेलमा 4 अङ्क जोडेको इलामको भने प्लेअफ सम्भावना लगभग सकिएको छ। इलामले सुरुवाती अग्रता लिए पनि वीरगञ्जले पुनरागमन गर्दै 2-1 को जित दर्ता गरेको हो। खेलको 15औं मिनटमा आशिष चपागाईले इलामलाई अग्रता दिलाए। 33औं मिनटमा वीरगञ्जले विभीषण गुरुङको गोलमा बराबरी गरेर विलियम ओपोकुको पेनाल्टीमा जित पक्का गर्यो।
बङ्गलादेश SSC under 19 Asia cup क्रिकेटको सेमी फाइनलमा पुगेको छ। संयुक्त अरब इमिरेट्स युएईमा भइरहेको SSC under 19 Asia cup cricket अन्तर्गत बुधबारसम्म बेमा श्रीलङ्कालाई 6 विकेटले हराउँदै लिगका सबै 3 खेल जितेर बङ्गलादेश सेमी फाइनलमा पुगेको हो। श्रीलङ्काले दिएको 200 रनको मध्यम लक्ष्य बङ्गलादेशले 40.5 ओभरमा 4 विकेट गुमाएर पूरा गरेको छ। बङ्गलादेशका असिकुर रहमानले अभिजित 116, चौधर मोहम्मद रिजवानले 32 र अहर रहिमले 33 रन बनाएका छन्। श्रीलङ्काका गारुका सङ्केतले 2 विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको श्रीलङ्काले 50 ओभरमा 9 विकेट गुमाएर 179 रनको मध्यम स्कोर खडा गरेको छ। श्रीलङ्काका पुलिन्दु परेराले 28, स्नेत जयवर्धनले 25, रुसान्डा गामागेले 24 र रसिवान डी सिल्भाले 21 रन बनाएका छन्। श्रीलङ्कालाई 179 रनमा सीमित गर्न बङ्गलादेशका वासी सिद्दिकीले 3 तथा महफुजुर रहमान र मारुफ मुद्दाले 2-2 विकेट लिएका छन्। बुधबार नै यही समूहमा जापानलाई रनले हराउँदै युएले पनि सेमी फाइनल स्थान सुरक्षित गरेको छ। जितका लागि 321 रनको लक्ष्य पछ्याएको जापानलाई 213 रनमा रोकेर युएई सेमी फाइनलमा पुगेको हो। समूह एबाट पाकिस्तान र भारत सेमी फाइनलमा पुगिसकेका छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। नेपालमा व्यवस्था बदलिए पनि अवस्था बदलेन भन्ने आवाज बुलन्द हुँदै वर्तमान व्यवस्था र प्रणालीमाथि आम नागरिकले मात्र नभई राजनीतिक दलको पनि प्रश्न।
नेपाली काङ्ग्रेसको उत्तर पक्षको बैठक, राष्ट्रिय सभा निर्वाचनमा अवसर नपाएकालाई मौका दिनुपर्नेमा जोड। एजेन्डामा महामन्त्री थापासँग मतभेद नरहेको नेता कोइरालाको भनाई।
नक्कली कागजात पत्र बनाएर भिजिट भिसामा विदेश पठाउने गिरोहका 32 जना पक्राउ। कागजात मिलाएर बापत 55 देखि 40 हजार रुपियाँ लिने गरेको प्रहरीको भनाई।
इजरायलमा रोजगारीको प्रलोभन देखाउने गिरोह सक्रिय रहेको भन्दै सचेत रहन वैदेशिक रोजगार विभागको आग्रह। श्रम सम्झौता बमोजिम मात्रै इजरायल जान सुझाव।
सरकारको राजस्व र पुँजीगत खर्चमा सुधार हुँदै गएको अर्थमन्त्री डाक्टर महतको दावी। विधि अनुसार लगानी गरेर कानुन छल्ने एनसेलको व्यवहार सही नहुने टिप्पणी।
जीवाश्म इन्धनको विवाद कायम राख्दै जलवायु परिवर्तन सम्बन्धी सम्मेलन कोप 28 सकियो। जीवाश्म इन्धनको मुद्दा अर्को वर्ष हुने कोप 29 पनि निरन्तर रहने संकेत।
र नेपाल सुपर लिगमा विवादास्पद पेनाल्टी गोलसँगै वीरगञ्ज विजयी, 2-1 गोल अन्तले पराजित भएसँगै इलामको प्लेअफ सम्भावना लगभग समाप्त।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।